तिमी भगवानलाई किन खोजिरहेका छौ? सायद आफैलाई भुलेर हो। यहाँ सत्य कसैलाई पनि चाहिएको छैन। सान्त्वना र सहारा, सहानुभूति सबैलाई चाहिएको छ। यही भएर मन्दिर मस्जिदमा गएर मान्छे झुक्छ, चर्चमा बत्ती बालेर मनको अँध्यारो हट्दैन। यो हामीले किन बुझेनौँ? पूजापाठ र भगवानलाई किन बार बार खोजिरह्यौँ? भगवानको यति धेरै आवश्यकता किन पर्यो? वा यो मेरो कल्पना मात्र हो? मान्छेको सबैभन्दा पुरानो कल्पना हो डर। यही त सिकायो हामीलाई धर्मले, पुण्य पाप, स्वर्ग नर्क। प्रेम बन्यो डर र लोभको खेती। गुलामी मानसिकता बन्न थाल्यो यसबाट। सानोमा बाबा आमा टिचरले डराए, गुरु धर्मले डरायो र आज हाम्रा शरीरको हरेक अङ्ग अङ्गहरूमा गएर डर बसेको छ। भगवानको प्रेमभन्दा पनि अगाडि डर आइरहेको छ। अनि अरूले भने गरे जस्तै गरिरहेका छौँ, फलफुल, अगरबत्ती अनि भेटी। त्यसपछि सुरक्षित फिल गर्छौँ। तपाईँले के बुझ्नुभयो यो त मलाई थाहा छैन, तर यहाँ भगवान कसैलाई पनि चाहिएको छैन। सबैलाई सुरक्षा र सहारा चाहिरहेको छ। तपाईँलाई दुःख समस्या पर्यो भने भगवान सम्झिनुहुन्छ, तर मस्ती गरिरहेको बेलामा भगवान चाहिँदैन कसैलाई पनि। परिवारको कसैलाई केही होस् त मन्दिर दकुर्न हतार गर्छन्। यो प्रेम होइन, उपयोगिता हो। भगवान सबैको सहारा बनेको छ। यो मानसिक बैशाखी हो। बैशाखीले तपाईँलाई धेरै टाढासम्म पुर्याउन सक्दैन। अर्थात् धर्म र परम्पराले कमजोर बनाइरहेको छ मान्छेहरूलाई। अनि यो गुलामी मानसिकता बोकेर जीवन अरूले चलाइदिन्छ। धर्मले भगवानलाई बेचिरहेको छ, तपाईँहरू किन्नुहुन्छ। पाप धर्म र धार्मिक कुरा गरिरहेका छन्, तर स्वयंलाई जानेका चिनेका छैनन्। एआई रोबोट जस्तै, रोबोट संसारकै ज्ञानको भण्डार मानिन्छ आज, तर आफैलाई जान्दैन। यस्तै त बनिरहेका छौँ हामीहरूले, हामीले मान्ने धर्म पनि। जबसम्म म स्वयंलाई जान्दिनँ, यो ज्ञान, यो अनुभव, यो विचारको कुनै यहाँ मूल्य हुँदैन। फेरि भगवान भन्ने शब्द छैन। विशाल विराट मौनता जहाँ विचार शून्य हुन्छ, त्यहीँ ईश्वरको जन्म हुन्छ। भगवानलाई पूजा पाठ भन्दा पनि प्रेमबाट प्राप्त गर्न सिकौँ। जो धेरै पूजा पाठ गर्छ ऊ सबैभन्दा धेरै डराइरहेको हुन्छ। त्यस कारणले गर्दा पूजा होइन मित्र, आजैबाट प्रेम गरौँ। प्रेम यति गाढा होस् कि प्रेम गर्ने म नै नरहौँ, नबचु। यही त ईश्वरको बास हुन्छ।